ल हेर्नुहोस् गोबी। गाइज गुड मर्निङ। ल गाइज आज फेरि शुभ बिहानी भइसक्यो। ल हेर्नुहोस् गोबी, यो मेरो खरगोशको लागि हो, दुईटा चुन्नु मुन्नु खरगोशको लागि गोबी हो।
ये बड़ी अच्छी बात कही आप।
गोबी दिन जाँदैछु म। अनि आज मेरो किचनमा छ साथीहरू दुध। अनि आजको टाइमिङ भइसकेछ 9:30 है।
Many months later.
अनि यो दुध हो, मैले दुध ल्याइसकेँ, दुध चढाइसकेँ साथीहरू। किचनमा के छ, कस्तो छ, के हो रेसिपी भन्नुहुन्छ भनेपछि आज किचनमा थियो साथीहरू मेथीको रोटी।
अच्छा।
मेथीको रोटी यस्तो सेन्टा हाम्रो दिदीले बनाउनु भएको मेथीको रोटी आजको थियो मेथीको रोटी। अनि त्यसपछि के भन्छ झिँगाको भाजी, त्यसको रेसिपी हजुरहरूलाई म दिन सकिनँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
हजुरहरूलाई म दिन्छु सागको रेसिपी, नत्र भनेपछि अर्को केही छ त्यसको रेसिपी दिने नै छु होइन, हेर्दै गर्नु होला। अनि हिजो मेरो भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो भनेपछि कमेन्ट गर्नु होला कस्तो लाग्यो हजुरहरूलाई होइन। अब यस्तै छ साथीहरू, के गर्ने आजकलको दिनचर्या। खाए गोबी यहाँ बसेको कति मजाले खान्छ कि यिनीहरूले, फेरि ओ त हो देखेछ कि नै। ल हेर्नुहोस्, यो यिनीहरूलाई मैले गोबी डालिदिएँ। अब के गर्ने साथीहरू, यस्तै छ। अब आज हेर्न पर्यो रेसिपीमा के छ। मेथीको रोटी दिदीले बनाउनु भएको थियो, मेथीको रोटीको रेसिपी चाहियो भनेपछि कमेन्ट गर्नु होला। अनि त्यसपछि मैले हालेको भिडियो आज हेर्नु, आजकल हेर्नु न धेरै फ्यामिली भएको भएर पत्ता नि के रेसिपी दिए हिजोको टाइममा, त्यो पनि मलाई थाहा रहन्न। जे भए पनि हजुरहरूले हेर्नु होला होइन, मलाई मोटिभेट गर्नु होला साथीहरू। आज यस्तै हो। अनि त्यसपछि अब आज किचनमा अझै नयाँ तरिकाले के बन्छ, कस्तो बन्छ हजुरहरूलाई म भन्ने नै छु होइन। तबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। ल सो गाइज, ल हेर्नुहोस् आज म रेसिपी त दिन्छु हजुरहरूलाई होइन। अनि यो फल हजुरहरूले खानुभएको छ कि नै हेर्नुहोस् त, यो फल को कोलाई थाहा छ? यसलाई भनिन्छ पिङ्क एप्पल न। अब यहाँ मराठीमा खोइ अर्कै के त भन्थ्यो, मैले बिर्सिएँ होइन। यो फल हजुरहरूले खानुभएको छ कि नै प्लिज कमेन्ट गर्नुहोस्। यो हेर्नुहोस्, यो फल यस्तो हुन्छ अरू खाँदामा धेरै मिठो पनि हुन्न, अलिअलि कस्तो हुन्छ मेरो बहिनीले फस फस भनी,
इसकी गारंटी मैं नहीं दे सकता।
मतलब यो अलि रसिलो पनि हुन्छ तर यति गुलियो चाहिँ हुन्न, खानामा एकदम राम्रो छ। हेर्नुहोस् त, यो फल खानुभएको छ कि नै कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस् आज रेसिपीमा मेरो यो छ, उता छ मेरो साग, त्यो माटेको साग हो है साथीहरू। आजकल अब सिजनमा त्यो राम्रो मिलिरहेछ होइन। अनि यता मेरो बन्दैछ भात। ल हेर्नुहोस्, ल भात बन्दैछ, भात भइसक्यो। ल हेर्नुहोस्, अब म जिरा राखिदिन्छु फेरि, जिरा। अनि त्यसपछि अलिकति मेथी पनि राखौँ क्या हो, ल अलिकति मेथी पनि राखिदिएँ। ल हेर्नुहोस् है, मेथी, लसुन, अदरक, मिर्ची, ल प्याज पनि राखिदिएँ साथीहरू है। ल हेर्नुहोस् गाइजी, यो माटेको साग एकदम टेस्टी हुन्छ। हजुरहरूलाई को कोलाई पसन्द छ कमेन्ट गर्नु होला, यसरी नै बनाउनु होला। मेरो बनाउने तरिका यही हो। अगर हजुरहरूलाई यो सागलाई बनाउने कोही युनिक तरिका छ भनेपछि मलाई भन्नु होला। हेर्नु साथीहरू, काँदा मेरो फ्राई भइसक्यो है। ल हेर्नुहोस् है, अब मैले राख्छु भाजी। यो माटेको साग हो है साथीहरू, सिजनको, हेर्नुहोस् त एकदम राम्रो। फेरि आत्तिएर नमक पहिले धेरै नराखिदिनु होला नि, नमक अलिकति राख्नु होला, किनकि यो साग गलेर थोरै हुन्छ होइन। ल हेर्नुहोस्, ल यी मैले साग छोपिदिएँ। अब यो म भएपछि हजुरहरूलाई भन्छु है साथीहरू। ल हेर्नुहोस्, यो फल म खाएर देखाउँछु है हजुरहरूलाई। धोह कि नै यो धुन्छु है, सबै रसिलो पनि छ तर मिठो छैन,
चीटिंग करता है तू।
सेहतको लागि एकदम राम्रो हुन्छ। ल को कोले यो फल खानुभएको छ कमेन्ट चाहिँ गर्नु होला, नबिर्सिनु होला है साथीहरू। ल अगाडि रेसिपी फेरि म भन्छु यो पाकिसकेपछि है। सो गाइज मेरो छोरी आइसकी। ल हेर्नुहोस्, मेरो छोरीको लागि गरम गरम भात अनि यो माटेको साग भइसक्यो रेडी। इधर देख कैसा हुआ है,
हेलो गाइस, कैसे हो आप सब?
पिटेर बोल भनेको अब त्यहाँदेखि खिचिन्न।
त्यो एडिटमा आइहाल्छ त। ल हेर्नुहोस् साथीहरू, यी अब मेरो छोरीलाई मैले साग राखिदिएँ। हेर्नुहोस् त एकदम हरियो हरियो राम्रो साग होइन। ल खाएर बता त, खाएर भन् कस्तो बनेछ, मारेर खा, गरम गरम छ। हरियो साग त एकदम राम्रो हुन्छ क्या, टेस्टी पनि हुन्छ सिजनको होइन। ल साथीहरू हजुरहरू पनि खानु होला होइन, यसरी सिजनको सागपातहरू खानु होला, राम्रो हुन्छ, आफ्नो बच्चाहरूलाई खिलाउनु होला होइन। अब आज यही हो मेरो रेसिपी। अब अगाडि नेक्स्ट भिडियोमा अरू के रेसिपी हुन्छ हजुरहरूसँग म सेयर गर्ने नै छु। तबसम्मको लागि मेरो भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, ल बाई बाई।